के गरेको हो?
First running bill भएको छ।
तपाईँले first running bill लिएको त्योभन्दा कामभन्दा बेसी लिएको होइन मैले।
फर्स्ट रनिङ बिल लिनुभयो, मजाले सुत्नुभयो होइन, अनि मजाले सुतेपछि के हुन्छ भन्नु त?
बिचमा अलिक ग्याप भयो।
त्यहाँ चाहिँ अलिकति ग्याप भयो अरू।
ग्याप भएको त्यही त भनेको, त्यति बेला त भागेको त्यो मान्छे पैसा लिएपछि त्यति बेला त ग्याप भयो।
तपाईँ फर्स्ट बिल चाहिँ उहाँले पैसा पाउनुभयो, पाएपछि मजाले सुत्नुभयो। तपाईँले भाग्नुभयो भन्नुभयो, हामीले मजाले सुतेको देख्यौँ होइन किरणजी?
ठिक छ,
तपाईँ भन्नुहुन्छ तपाईँको मान्छे भाग्यो भन्नुहुन्छ, काम गर्ने मान्छे भाग्यो भन्नुहुन्छ, हामी भन्छ पैसा लिनुभयो मजाले सुत्नुभयो होइन। अहिले चाहिँ तातेको जस्तो गर्दै हुन्छ र हामी हेर्छौँ तपाईँको चाहिँ यो बिचमा कामको सेड्युल हेर्छौँ, त्यो सेड्युल बिचमा हामी त्यो अनुसार काम भएन भने हामी बिचमा तपाईँलाई फेरि चाहिँ एक्सन गर्छौँ।
भनिरहेको छु त, त्यही कुरा एउटै कुरा हो, त्यो नगरिसकेपछि त्यो गर्नै पर्छ नि। मैले के गर्नु, त्यो एउटै कुरा त बोलिरहेको छु म, के बोल्नु र अब त्यसमा। अब नगरेपछि हुँदै हुँदैन, त्यो पोसिबलै छैन, त्यो गर्नै पर्छ। मैले टाइममा काम नसिध्याएपछि तपाईँले कारवाही गर्नु नै हुन्छ नि।
कहाँको बाटो यो?
होइन, काम ढिलो भएको भन्ने हो मेन कुरो होइन। अब अरू क्वालिटीको पर्सपेक्टिभमा सुरुमा चाहिँ अलिकति त्यो लेआउटमा अलिकति पिल्लरहरूको केही पोर्सनहरू चाहिँ अलिकति कमसल भन्नाले पनि त्यो डन्डीको पोर्सनमा चाहिँ अलिकति केही समस्याहरू आएको थियो, त्यसलाई पछि भत्काएर हामीले फेरि गर्न लगायौँ होइन।
हजुर, कमसलको बनाउनु भयो। अफजल हुसेन।
हजुर, मैले अघि पनि भनिसकेको छु, टाइपिङ हामीले 15 दिनमा सकेको होइन, एकदम फास्ट काम भइरहेको थियो। बिचमा त्यो running bill, first running bill आउँदाखेरि त्यो ठेकेदार छोडो, त्यो केही रिजनको कारणले गर्दा भागो, त्यो भएर ढिलो मात्रै भयो।
काम अब फागुन 19 गतेभित्रमा सक्छु भनेर चाहिँ सम्झौता गरे बमोजिमको काम गरेन होइन। अब बिचमा यसलाई लिङ्गरिङ गर्ने, काम नगरिदिने होइन।
हजुर,
अनि त्यहाँको स्थानीयले पनि लठीपत्र पारेको देखि चाहिँ हामीलाई कम्प्लेन गर्ने, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो पनि कम्प्लेन पनि राख्ने, के हो कसो हो भनेर भनी पनि राख्ने।
स्थानीय बासिन्दाले तपाईँहरूलाई चाहिँ
अनि हामी जहाँ गएर हेर्दा पनि अब चाहिँ के देखियो भन्दाखेरि साथीहरूले अलि लापरवाही गरे।
गरेको देखियो।
उहाँहरूले काम पक्का गर्नु पर्यो, उहाँहरूलाई समस्या आएको ठाउँमा हामीलाई जानकारी गराउनु पर्यो, कहाँ कहाँबाट अवरोध हुन्छ, समस्या हुन्छ त्यो हामीलाई जानकारी गराउनु पर्यो। अब काम सम्झौता बमोजिमको हुनु पर्यो, कहीँ रोकिनु भएन। रोकिनुपर्ने कुनै कारण भयो भने हामी हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग हामी गर्छौँ, तर काममा क्वालिटी र समयलाई व्यवस्थापन गरेर अगाडि बढेन भने साथीहरूलाई हामी कारवाही त गर्छौँ। के गरेको हो?
हेर्नु तपाईँले फर्स्ट रनिङ बिल लिएको त्योभन्दा
फर्स्ट रनिङ बिल भएको छ,
फर्स्ट रनिङ बिल लिनुभयो, मजाले
कामभन्दा बेसी लिएको होइन मैले।
बिचमा अलिक ग्याप भयो।
सुत्नुभयो होइन, अनि मजाले सुतेपछि के हुन्छ भन्नु त?
त्यहाँ चाहिँ अलिकति ग्याप भयो अरू।
ग्याप भएको त्यही त भनेको, त्यति बेला त भागेको त्यो मान्छे पैसा लिएपछि त्यति बेला त ग्याप भयो।
तपाईँ फर्स्ट बिल चाहिँ उहाँले पैसा पाउनुभयो, पाएपछि मजाले सुत्नुभयो। तपाईँले भाग्नुभयो भन्नुभयो, हामीले मजाले सुतेको देख्यौँ होइन किरणजी?
ठिक छ,
तपाईँ भन्नुहुन्छ तपाईँको मान्छे भाग्यो भन्नुहुन्छ, काम गर्ने मान्छे भाग्यो भन्नुहुन्छ, हामी भन्छ पैसा लिनुभयो मजाले सुत्नुभयो होइन। अहिले चाहिँ तातेको जस्तो गर्दै हुन्छ र हामी हेर्छौँ तपाईँको चाहिँ यो बिचमा कामको सेड्युल हेर्छौँ, त्यो सेड्युल बिचमा हामी त्यो अनुसार काम भएन भने हामी बिचमा तपाईँलाई फेरि चाहिँ एक्सन गर्छौँ।
होइन काम भएन भने मैले टाइममा सिधाउन तपाईँले गर्न पाउनुहुन्छ हजुर, त्यसमा कुनै कुनै छैन, टेन्सनै भएन नि, त्यो कारवाही गर्न पाउनुहुन्छ हजुर।
यही कुरा हो। अब यहाँ धरानमा चाहिँ साथीहरूलाई होइन एकदम काम राम्रो गर्नुहुन्छ होला भनेरै हाम्रो अपेक्षा थियो र न तपाईँले चाहिँ अब तपाईँको चाहिँ फर्मले टेन्डर पार्नुभयो होइन, अब साथीहरूले पनि विश्वास गर्नुभयो, हामीलाई पनि विश्वास गऱ्यौँ, प्रक्रियाले विश्वास गर्यो, प्रक्रियाबाट पारेको तपाईँले होइन। अब काम गर्छु भनेपछि यसरी चाहिँ ल्याङ्गरिङ गरेर चाहिँ हुँदैन। हेर्नुहोस्, भोलि पर्सि यो प्रोजेक्टमा चाहिँ समस्या आयो भने त यसले त तपाईँको एउटा फर्म त ड्यामेज हुन्छ, तर प्रोजेक्ट ड्यामेज भयो होइन। विकास आयोजनाहरू कम्प्लिट भएन भने हामीलाई पनि समस्या हुन्छ होला नि त, हुँदैन? टोटल नगरेर समस्या हुने होला नि त। हाम्रो चाहिँ वार्षिक टार्गेट हुन्छ, हामीले यति भौतिक पूर्वाधारको चाहिँ यति हामी कम्प्लिट गर्ने, यो नतिजा दिने भनेर नै हामीले चाहिँ टेन्डर आह्वान गर्छौँ, प्रोजेक्ट लन्च गर्छौँ। अनि त्यो नतिजा निस्किने बेलामा तपाईँको एकजनाको कारणले गर्दाखेरि चाहिँ सबै प्रोजेक्ट ड्यामेज हो भने हाम्रो त्यो चाहिँ रिजल्ट त आएन नि त, आउँछ त? हो कि भन्नुहोस् त, हो कि भन्नु न, किन नबोल्नु भएको?
ठिक छ, सुनिरहेको छु हजुरको कुरा, अब के बोल्नु र, अब एउटै कुरा कति दोहोऱ्याउनु छ
कस्तो दोहोऱ्याउनु, के भन्नुभएको?
भनिरहेको छु त, त्यही कुरा एउटै कुरा हो, त्यो नगरिसकेपछि त्यो गर्नै पर्छ नि। मैले के गर्नु, त्यो एउटै कुरा त बोलिरहेको छु म, के बोल्नु र अब त्यसमा। अब नगरेपछि हुँदै हुँदैन, त्यो पोसिबलै छैन, त्यो गर्नै पर्छ। मैले टाइममा काम नसिध्याएपछि तपाईँले कारवाही गर्नु नै हुन्छ नि।
कहाँको बाटो यो?
बाटो होइन, त्यो वडा कार्यालयको भवन
अहिले सबै ठाउँ कतिवटा साइटमा काम चल्दैछ सर तपाईँको फर्मको जानकारी पाउन सकिन्छ?
11को 11को।
छ काम चलिरहेछ, के छ।
खासमा के भएको उपमेयर यो उहाँसँग?
यो उहाँले चाहिँ नि सम्झौता बमोजिम काम सक्नु भएन, त्यस पछाडि फेरि समय थप्नुपर्ने।
कति नम्बर वडाको यो चाहिँ?
यो 11 नम्बरको वडाको चाहिँ कार्यालय, त्यो स्वास्थ्य त्यो दुई वडाको एउटा चाहिँ भवन हो, त्यहाँ दुईवटा हाम्रो चाहिँ प्रोजेक्ट छ।
वडा कार्यालय भवन।
त्यो उहाँले जिम्मा लिनुभयो, अब जिम्मा त लिनुभयो, प्रक्रियामा पाउनुभयो, यसमा हाम्रो विमति रहेन। तर उहाँले सम्झौता बमोजिम काम सक्नु भएन। फागुन कति गते सक्नु पर्थ्यो काम सम्झौता बमोजिम?
फागुनमा सक्नु पर्छ होइन त?
फागुन होइन, त्यो
फागुन कति तारिक 19 गते।
19 गते।
फागुन 19 गते।
फागुन 19 गते काम सक्नु पर्थ्यो, काम सकिएन। अब नियमले के भन्छ भन्दा 2 महिना के अरे थप उहाँले अतिरिक्त समय पाउनुहुन्छ, त्यो अतिरिक्त समय थपको बेसबाट चाहिँ काम गर्नुपर्ने स्थिति छ। अब फागुनसम्म काम सक्छु भन्नेले नसक्नेले अब थपी मागेकोले सक्छ कि सक्दैन होइन? अब यो नगरी नहुने पर्ने स्थिति आयो क्या हामीलाई।
होइन, त्यो त कामै नभएको छ भने ल 2 महिनामा 3 महिनामा सकिँदैन। काम लगभग एउटा फ्लोर चाहिँ रेडी भइसकेको छ होइन, अर्को फ्लोर रेडी हुनको लागि टाइम लाग्दैन। यो त मैले एक हप्तामा गरेको तलको फ्लोर होइन, माथिको लागि एक फ्लोर राख्यो।
तपाईँ एक हप्तामा सुन्नु न, अघि मैले भने नि दुईवटा कुरा पनि गर्दैछौँ।
यो मैले गरेको अस्तिको।
तपाईँ एक हप्तामा गर्नुपर्ने काम 3 दिनमा गर्नुभयो भने, महिना दिनमा गर्नुपर्ने काम 15 दिनमा गर्नुपर्ने भयो भने, कुरा बुझ्नुभयो नि, दिउँसो काम गर्ने राति गर्नु थाल्नुभयो भने होइन, त्यो प्रेसरमा गर्नु थाल्यो भने त्यसको क्वालिटीको प्रश्न आउँछ, बुझ्नुभयो नि, क्वालिटीको प्रश्न पनि आउँछ। त्यहाँनिर त्यही भयो भने दुई तिनचोटि भत्काएर तपाईँलाई बनाउनु लाग्छ, हो कि भन्नु त किरणजी?
सुरजसँग फोन गर न।
के यो चाहिँ
डिजाइन अनुसारको हो कि सुरजजी भन्नु त?
क्वालिटीमा केही कम्प्रोमाइज गरिएको छैन सर होइन, क्वालिटीमा हेर्दा हुन्छ होइन।
होइन, तपाईँलाई भत्काउन लागिलाई बनाएको छ, छैन?
सुरुमा अलिकति
के खासै के भयो सुरज सर? अब यो
सुरज सर, सुरुमा के थियो भनिदिनु।
त्यो
अलिकति चाहिँ अब उहाँ यहाँ निर्माण व्यवसायी हुनुहुँदो रहेछ होइन। अब खासमा चाहिँ भएको चाहिँ के एक्चुअली घटना चाहिँ? अब
होइन, काम ढिलो भएको भन्ने हो मेन कुरो होइन। अब अरू क्वालिटीको पर्सपेक्टिभमा सुरुमा चाहिँ अलिकति त्यो लेआउटमा अलिकति पिल्लरहरूको केही पोर्सनहरू चाहिँ अलिकति कमसल भन्नाले पनि त्यो डन्डीको पोर्सनमा चाहिँ अलिकति केही समस्याहरू आएको थियो, त्यसलाई पछि भत्काएर हामीले फेरि गर्न लगायौँ होइन।
हजुर, कम सलको बनाउनु भयो।
पछिल्लो कामहरू अब ल्याब टेस्टहरू गरेरै गरिरहेछौँ। त्यो बिचमा चाहिँ
कति बजेटको यो चाहिँ यो भवन चाहिँ?
बजेट त कति हो कति हो हजुर,
1 करोड 4 लाख, 1 करोड 4 लाख
1 करोड 4 लाख।
1 करोड 4 लाख होला चाहन्छु नि। बजेट त एकपल्ट फाइल हेर्नै पर्छ होइन।
बजेट त फुल बजेट त हेर्नु।
सर, तपाईँ भन्नुहुन्छ क्वालिटीको काम भयो, उहाँ त फेरि सुरुमा भएकै रहेछ।
अनि अब मेन कुरो चाहिँ बिचमा अलिकति समस्या आएको थियो, हामीले म्याद अलिकति थपेका छौँ।
होइन, त्यो रड बाँध्नमा मिस्टेक भएको, त्यो ऊ भएको होइन, क्वालिटीमा केही भएको होइन। रड जुन बाँधेको थियो नि त्यो रडमा ऊ भएको।
हजुर,
त्यतिन्जेलसम्ममा उहाँले अब काम सघाउने सेड्युल पेस गर्नुभएको छ, त्यो अनुसार अब काम उहाँले अब गर्नुपर्ने हुन्छ र हामीले पनि अनुगमन गरि नै रहेछौँ। हिजो पनि हाम्रो उपमेयरज्यूको संयोजकत्वमा अनुगमन गर्दा होइन, अब क्वान्टिटीहरू पुगेकै छ, क्वालिटीमा त्यस्तो पछिल्लो कामहरूमा त्यस्तो समस्याहरू छैन।
के छ अनुगमन गर्दा चाहिँ कस्तो बनाएको छ त?
मेन कुरो चाहिँ कन्सर्न चाहिँ के भने टाइमली सघाउनुपर्छ भन्ने हो। क्वालिटी त हामी हेरिहाल्छौँ होइन, टाइमली चाहिँ अब लापरवाही हुनु भएन, टाइमली अब त्यो सेड्युल, वर्क सेड्युल जुन दिएको छ त्यो सेड्युल अनुसार काम सम्पन्न गर्नुपर्छ भन्ने हो। अब त्यो भएन भने अनि त्यसपछि थप कानुनले दिएको अधिकार प्रयोग गरेर कारवाही गर्ने प्रोसेसहरू त छँदैछ त्यो त।
अब निर्माण व्यवसायीले तपाईँले चाहिँ किन त्यो टाइममा चाहिँ सक्नु भएन?
मैले अघि पनि भनिसकेको छु,
यहाँको नाम भनिदिनुहोस् न एक्चुअली।
अघि पनि होइन, एके कन्स्ट्रक्सन हो उसको कम्पनीको नाम हो, मेरो अफजल हुसेन नाम।
नाम चाहिँ भन्नु न, नाम तपाईँको नाम क्या? अफजल हुसेन।
हजुर, मैले अघि पनि भनिसकेको छु, टाइपिङ हामीले 15 दिनमा सकेको होइन, एकदम फास्ट काम भइरहेको थियो। बिचमा त्यो running bill, first running bill आउँदाखेरि त्यो ठेकेदार छोडो, त्यो केही रिजनको कारणले गर्दा भागो, त्यो भएर ढिलो मात्रै भएको।
ठेकेदारले चाहिँ छोडो
ठेकेदार होइन, जुन हाम्रो लेबर कन्ट्र्याक्टर थियो नि, त्यसले लेबर जुन कन्ट्र्याक्ट दिएको थियो नि हामीले लेबर चलाउने, तिनीहरूले
भनेपछि अब कहिले सक्नुहुन्छ त त्यो?
टाइमभित्र सक्छु, जुन टाइम थपिएको छ त्यो टाइमभित्र सक्छु।
कति थपियो?
अब यो जेठसम्म छ, जेठ 19सम्म, जेठ 19सम्म सक्छु, जेठभित्रै सक्छु।
हो सुरज सर, जेठ 19सम्म थप्नु भयो।
हजुर,
उपमेयर चाहिँ उहाँले भन्नुभयो, अब के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब उहाँले कामको सेड्युल बनाउनु भएको छ, सेड्युल अनुसार काम गर्नुभयो भने गर्नुभयो, हामी हेर्छौँ। अब 7 दिनमा कति गर्छ, 15 दिनमा कति गर्छौँ, महिना दिनमा हामी के के गर्छौँ भने उहाँहरूको यहाँ सेड्युल अब सुरजजीहरू मार्फत आएको छ, त्यो आएको सेड्युल हेर्छौँ र त्यो अनुसार काम भएन भने हामी अब चाहिँ नि कारवाहीको प्रक्रियामा हामी जान्छौँ। हाकिम साहब आउनु न, त्यो हामी हिजो भवन चढेको भवन उहाँ नै हो, बनाउने रहेछ क्या ठेकेदार साहब।
म आज शुक्रबार हो सर होइन, अलिकति नमाज पढ्न जानुपर्छ, ढिलो भयो अलिक।
तपाईँको नमाज,
अब त्यही त, नत्र अर्को दिन म राख्दा भइहाल्थ्यो, एक दिनभरि नै बरु बसेर रिस उठ्यो। मैले अघि नै हजुरलाई भने शुक्रबार हो, नमाज पढ्न जानुपर्छ, अलिकति टाइम कम छ।
तपाईँलाई नमाज पढ्ने चाहिँ छुट हुने भइगयो होइन।
होइन, त्यो छुटको कुरै होइन नि, अब लगभग कुरा भइ नै सकेको छ, त्यही हो, टाइममा गर्न सकेन भने त्यो कारवाही गर्नु नै हुन्छ, त्यो टाइममा त सक्नै पर्छ मैले।
अब
अब त्यो के केही अरू छ भने भन्नु।
के भयो?
होइन, भनेको अघिदेखि कुरा भइरहेछ। अब त्यो सुरुमा ठुलो स्ट्रक्चर होइन,
त्यसो भए त्यो अब त्यो ठुलो स्ट्रक्चर होइन, त्यो ठुलो काम गर्ने ठुलो स्ट्रक्चर होइन, त्यो सुङसे मान्छे ल्याइदियो भने मलाई लाग्छ 15-20 दिनमा सिद्धिन्छ क्या।
त्यो सुङसी मान्छे
के छ धरान मेन भइसकेको छ, अलिकति वेट गर्नु धरानको बाटो त्यो भइसकेको छ भने अरू स्ट्रक्चरको काम भित्रभित्र बाटोमा एक महिनामा सिद्धिन्छ लगभग लगभग होइन।
अब गऱ्यो भने एक महिनामा लगभग लगभग सकिन्छ।
मान्छे 5-6 जना मान्छे पनि अझ डेली लगाइदिनुमा सिद्धिहाल्यो नि आखिर।
सिद्धिन्छ। अहिले चाहिँ अब चाहिँ मेन हेभी स्ट्रक्चर चाहिँ सिद्धिसकेको छ मेरो, खालि
त्यही त बुझ्यो।
तर यसो भने त मान्छे मोबिलाइज गर्नु पऱ्यो नि त, नभए सिद्धिँदैन नि त। त्यति हाम्रो त्यति अर्थ के छ
हामीले चाहिँ यसो सुरुमै सकिन्छ भन्ने लागेको थियो, फेरि थप्नुपर्ने अवस्था आउँदाखेरि हामीलाई परेकै छ होइन।
होइन, त्यही भएको मात्रै हो, अरू केही पनि होइन।
काम राम्रो छ। अब सुन्नुहोस्,
त्यो त्यति बेला मान्छेले लेबर कन्ट्र्याक्ट नछोडेको भए नि त्यो टाइमभन्दा पहिले सिद्धिने काम हो। त्यसमा 3 महिना ग्याप
तपाईँलाई टाइमभन्दा पहिले सिद्धिएको भए तपाईँलाई धन्यवाद पत्र पनि दिन्थ्यौँ, बधाई धन्यवाद पत्र दिन्थ्यौँ हामीले।
होइन, सिद्धिन्थ्यो काम। त्यति बेला त्यो चाहिँ भएको हो, अरू त्यही मिस्टेक भएको मैले सेयर गरेको छु, यहाँ भनेको छु।
ल धन्यवाद, अब तपाईँलाई पनि धन्यवाद। अब हामी यहाँ तपाईँको यहाँनिर चाहिँ प्रक्रिया हामी गर्ने कुरा हामी गर्छौँ होला, अब सम्पर्कमा रहनु होला।
टाइममा सिधाइदिनुहोस् के हो।
र अब काम तपाईँको कामको सेड्युल पनि हेर्छौँ, त्यहाँ तपाईँले पठाएको सेड्युलको आधारमा हामी गएर हेर्छौँ, भएन भने तपाईँलाई के गर्नुपर्छ फेरि।
अस्ति म्याथाकोलाई रिसेड्युल लिएको होला नि त,
रिसेड्युल दिनुभएको छ।
त्यो अनुसारले सिधाइदिनुहोस् के छ।
ल त्यति गरौँ है त। हस्, धन्यवाद तपाईँलाई पनि। ल ल पत्रकार साथीहरूलाई पनि धन्यवाद।
एकछिन कार्यक्रममा तल तयारी भयो कि त्यसमा
कहाँनिर? ए हुन्छ, म आउँछु।
म।
स्ट्यान्डमा भन्छ क्या।
अनि त्यो जुन एचिङ वाल लगाउनु भएको छ, हाम्रो जुन मापदण्ड चाहिँ भनेको तपाईँको मापदण्ड भनेको चाहिँ हामीले 40 फुटे बाटो कायम गरेका छौँ है।
के हो कसो हो भनेर बुझ्न मात्र आएको हामी चाहिँ। यस्तो ओह्रालो बाटोमा एचिङ वाल लगाएको छ अब ड्रेन हुनुपर्ने ठाउँमा।
40 फुटे बाटो कायम भइसकेपछि चाहिँ तपाईँको के भएको छ भने हामीसँग ड्रेनको चाहिँ हामीलाई बजेट अथवा त्यो हिजो सर्वे गर्दाखेरि परेको छैन। एचिङ वाल लाउने भन्नुभयो। एचिङ वाल लाउँदाखेरि ठिक छ, एचिङ वाल लाउनुहुन्छ होइन। एचिङ वाल लाउनु भएको छ तपाईँको 40 फुटबाट तपाईँको पछि ड्रेनको भागमा 1.5-2 फुट छोडेर लाउनु भएको छ एचिङ वाल। अब एचिङ वाल लाउँदाखेरि त्यसमा अब जस्तै सानोतिना ढुङ्गाहरू यताउति गरेर लगाउनु भएको छ। अहिले लगाएको 4-5 दिनमै तपाईँको क्र्याक आइसक्यो कि
एजिङ वाल चाहिँ
एजिङ वाल ठाउँ ठाउँमा क्र्याक आएको छ। अनि त्यसमा इस्टिमेट के कसरी लगाउने, के कतिको त्यो उयो हो।
त्यसमा रड सड केही हालेको छैन नि त।
बल्ल बल्ल हिजो अस्ति म चाहिँ अब त्यो बाटो निर्माण अहिले जुन भइरहेछ त्यसको चाहिँ अनुगमन समितिको सचिव होइन, म सचिव भएको नाताले अनि मैले त्यो कुराहरू बारम्बार राखेँ। अनि वडासँग हाम्रो अलिकति समन्वय पनि भएर वडाकै अब संयोजकतामा एउटा त्यो अवलोकन समिति खडा भएको हो। त्यो भएकोले गर्दाखेरि के कसो हुँदैछ भन्दाखेरि अलिकति ठेकदारले पनि त्यो आफ्नै तरिकाले काम गर्न खोजिराख्नु भएको छ। अनि हजुरहरूले चाहिँ यहाँबाट गएर चाहिँ अब बनाउन नपाइकन संरचना भत्किँदैछ होइन।
बर्खै नलागे होइन?
अब बर्खै नलागिकन अहिले अब क्र्याक आउन थाल्यो भनेपछि त भोलि त्यो ठाडो बाटोमा त तपाईँको थोर बहुत पानी बग्ला। तपाईँले यो चाहिँ हाम्रो धरान 5 ठिङ्गाबारी।
कहाँनिर हो यो चाहिँ तपाईँहरूको? ठिङ्गाबारी।
हजुर, त्यो भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ अब यो मेयर साहबसँग एकचोटि भेटौँ भन्ने कुरा थियो होइन।
तपाईँहरू गएर दिनुभयो भने चाहिँ अलिकति केही हुन्छ कि भनेर।
हेरौँ न मेयर साहबलाई।
त्यो मैले टिपाएर आएको छु होइन। अनि यहाँ हजुरसँग पनि यसो भयो भने अब हजुर पनि होइन त्यतातिर अब परिचितै हुनुहुन्छ होइन।
होइन, म आउँछु, म आउँछु होइन, म आउँछु।
अनि त्यो भएकोले गर्दाखेरि एकचोटि हजुर ए त्यही त सर, अब कस्तो भइरहेछ भन्नुहुन्छ भने अब जस्तै आज एचिङ वाल अब तपाईँको लाग्दैछ नि।
यहाँको प्राविधिक लिएर नभनी आउँछु भनेर आउँदिनँ होइन, साथीहरू आउँछ। सुन्नु, तपाईँले यसो गर्नु कि त्यो उनीहरूले बनाउँदै, उनीहरूले चाहिँ त्यो निर्माण गर्दै गरेको हुन्छ नि, त्यो निर्माण गर्दै गरेको बेला चाहिँ त्यहाँ काम गर्दै गरेको बेला हामीलाई खबर गर्नुहोस् होइन।
हजुर हजुर हजुर,
यहाँदेखि हामी होइन, जस्तो आज त भ्याइँदैन होइन, जस्तै आइतबार भोलि कहिले हुन्छ नि, त्यो उनीहरूको चाहिँ काम कुन क्वालिटीको गर्दैछ, हामी यहाँदेखि हामी यहाँ प्राविधिकसहित आउँछौँ क्या त्यहाँ।
काम त आज पनि हुँदैछ सर होइन, डेली हजुर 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 हजुर
अब यस्तो छ त्यहाँको अब डिजाइन कुन ढङ्गले गरेका छन् साथीहरूले, अब यहाँ हामीले त्यो इस्टिमेटको आधारबाट काम भएको छ कि छैन,
तपाईँहरूले चाहिँ एस्टिमेट के हो भनेर बुझ्नु।
हजुर हजुर
क्वालिटी उ गरेको छ कि छैन, त्यो चाहिँ हामी त्यहाँ हेर्छौँ होइन।
हजुर हजुर
अब यो मोड र त्यो मोड भन्ने कुरा हुँदैन, माथि डिजाइन बनाएर डिपिआर गरेर आइसकेको कुरा समस्या हुन्छ नि त।
हो। ठिक छ, हामीले पनि जान्न खोजेको कुरा के भने ठिक छ, ड्रेन बनिएन, एजिङ वालको कुरा छ, ठिक छ। तर त्यो एजिङ वाल लाउँदाखेरि पनि अब जस्तै अब त्यहाँनिर ढुङ्गाको मात्रा के कति लगाउने होइन, कतिको तपाईँको बेस बनेर जाने, मुनिको ढलाइ अब 2 इन्च भन्नुभएको छ, 2 इन्च मात्र गर्नुभएको छ। अनि तपाईँको एजिङ वालको तपाईँको त्यो बनावट पनि अब भी आकारले जाने भनेर छ। अब मुनिको ढलाइ तपाईँको लगभग 12देखि 14 इन्चको मुनिको फ्ल्याट छ, त्यसपछिबाट यसरी भी सेपमा आएको छ होइन, त्यसको कन्सेप्टै त्यसरी होला, त्यही अनुसारले गर्ने भन्ने कुरा छ। त्यसपछि एउटा 2 फुट छोडेर पछि ड्रेन बन्ने भन्ने कुरा छ अर्को एउटा साइडको होइन। त्यो कुराहरू यावत छँदैछन्। अब त्यो गिटी लगाउने कुराहरू भए, त्यसलाई अब यो के भन्छ पेल्ने कुराहरू भए, जति कुराहरू भयो नि त्यो चाहिँ अब 20 फुट मात्र हुँदाखेरि त्यो कि त एजिङ वालको संरचना चाहिँ हाम्रो चाहिँ कस्तो भन्नाले नबुझेको कुरा, अनि तपाईँहरूले त्यहाँ कुरा अब पुरै इस्टिमेट के कसरी गर्ने भनेर न हामी म अवलोकन समितिको न हामीलाई गरेको छ।
त्यो चाहिँ 40 फुट बाटोमा 20 फुट मात्र पिच हुने, 20 फुट मात्र गर्ने भन्छ।
हिजो अस्ति भन्दा भन्दा बल्ल बल्ल वडासम्म चाहिँ एउटा त्यो फ्ल्याक्स टालेको रहेछ होइन, फ्ल्याक्स टालेर यति यति गर्ने भन्ने कुरा छ। अब सुरुमा इन्जिनियरहरू गएर गरेको इस्टिमेट अनुसारले चाहिँ हाम्रो लगभग लगभग 6 मिटर तपाईँको ल उयो के भन्छ चौडाइ र लम्बाइ चाहिँ 550 मिटर भनेको थियो।
पिच।
बिचमा फेरि कुरा कस्तो आयो भने होइन अलिकति तलसम्मै गरिदिने, फुल पिचै गर्ने भन्ने खालको कुरा आयो। त्यसपछि हामीले फेरि अलिकति विरोध गऱ्यौँ, होइन जुन इस्टिमेटले आएको छ तपाईँहरूलाई लम्बाइ चौडाइले त्यो अनुसारले गर्नुहोस् न, सहजीकरण हामीले गरिदिनु पर्ने कुरा हामी गरिदिन्छौँ भन्ने कुराहरू भयो। अनि त्यो अनुसारले ल ठिकै छ भनेर फेरि काम सुरु भयो। अब आज कस्तो भइदियो भने अब बिहानदेखि डोजर लाग्दैछ। अब तपाईँको लगभग लगभग 100-150 मिटर जति चाहिँ तपाईँको एचिङ वालको काम, बेसको काम हुँदैछ। अब आज ठेकदारलाई चाहिँ अब नगर प्रमुखबाट यहाँ स्थानीय सरकारबाट अब अलिकति के के भन्नु पऱ्यो हाम्रो हर्क सरले यताउति के भनेर चाहिँ अब आज चाहिँ त्यो 20 फुट 20-22 फुट चाहिँ तपाईँको जति पिच गर्नुपर्ने भाग त्यसमा चाहिँ जेसिबी लगाइदिने भन्नुभयो अरे क्या। अनि एजिङ वालै लगाएको छैन, एजिङ वाल पनि अलिअलि कुर्नु पऱ्यो भने त्यो अनुसारले त मनमानी गरे जस्तो भयो नि त। अनि त्यसको लागि चाहिँ हजुरहरू समक्ष चाहिँ गएर एकचोटि होइन, अब टाढाको विषय पनि होइन, बजेटको होइन, त्यत्रो ठुलो बजेट छ। अब लगभग लगभग हामीलाई खासमा चाहिँ 1 करोडको हो,
कति कति बजेट चाहिँ कति हो?
69 लाख भनेको त एक्सक्लुडिङ भ्याट र पिएस भनेको छ क्या,
त्यसमा पनि अब ठेकदार पर्दाखेरि चाहिँ अब 69 लाख चाहिँ बिना भ्याटदेखि बाँकीको काम गर्नुपर्ने भनेर
ए, त्यो सडकको नाम
एक्सक्लुडिङ भ्याट र पिएस।
अहिले भर्खर हाम्रो त्यो सडकको नाम
चाहिँ के छ?
झिङ्गाबारी धरान सडक खण्ड छ।
चाहिँ झिङ्गाबारी साउने मानाटार हुँदै भनेर मूल सडक खण्ड भनेर त्यसरी नामकरण गरिएको छ कि। अब उहाँ हाम्रो होइन हाम्रो उपमेयरज्यूलाई अलिक बढी त्यो विषयमा त्यतातिर जानकारी पनि छ होइन, त्यो भएकोले एकचोटि यसो सरहरूको आउनु होइन।
जान्दैछ। हुन्छ, हामी आउँछौँ, त्यहाँ कुरा गरौँ। हस्, धन्यवाद।
ल हुन्छ, हामी त्यहाँ एकचोटि मेयर साहबसँग भेट्छौँ होइन।
हस् हस्, मेयर साहबलाई भेट्नु न गएर। हस्।
अवस्थाको भेट्नुभयो कि?
होइन, काम अब फागुन 19 गतेभित्रमा सक्छु भनेर चाहिँ सम्झौता गरे बमोजिमको काम गरेन होइन। अब बिचमा यसलाई लिङ्गरिङ गर्ने, काम नगरिदिने होइन।
हजुर,
अनि त्यहाँको स्थानीयले पनि लठीपत्र पारेको देखि चाहिँ हामीलाई कम्प्लेन गर्ने, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो पनि कम्प्लेन पनि गरिराख्ने, के हो कसो हो भनेर भनी पनि राख्ने।
स्थानीय बासिन्दाले तपाईँहरूलाई चाहिँ
अनि हामी जहाँ गएर हेर्दा पनि अब चाहिँ के देखियो भन्दाखेरि साथीहरूले अलि लापरवाही गरेकै देखियो।
ए हजुर,
होइन, लापरवाही भन्दा समयमा सके भए सकिहाल्थ्यो नि त्यो। किन चाहिँ नि वैशाख के अरे फागुन 19 गते सक्छु भन्नेले फेरि समय थप्ने, कानुनी चाहिँ नि घेराभित्र बसेर फेरि चाहिँ नि त्यो थप्नु त राम्रो होइन नि होइन। अब अहिले हेर्दाखेरि कामको प्रोग्रेस हेर्दाखेरि भोलि पर्सि जेठ 19 गते सक्छ भने के ग्यारेन्टी होइन। वैशाख 19 गते सक्छु भनेर शर्तनामा सहित योजना पार्ने, अनि चाहिँ नि फागुन 19 गते पार्छु भनेर सक्छु भनेर चाहिँ नि टेन्डर पार्ने, फागुन 19 नसक्ने, अनि कानुनको लठी टेकेर चाहिँ नि फेरि जेठ 19 भन्ने, भोलि त्यो पनि अलग पत्र पाऱ्यो भने त हाम्रो सपना त तुइयो नि त।
होइन, फागुन जेठमा
ऊ असफल होला, उसलाई कारवाही होला, तर हाम्रो विकासको प्रोजेक्ट त फेल भयो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ पैसा, यो त सुरुमै पैसा लागेको, यहाँ अहिले हामीलाई लागेको आशंका, मलाई लागेको आशंका के भन्दाखेरि टेन्डर पार्यो, टेन्डर पारेपछि ठेकेदारले पाउने जुन 20-25 लाख उसले पाउँछ, के अरे त्यसलाई चाहिँ नि चलाउनुको निम्ति राज्यले दिन्छ नि त उसलाई पैसा, हो त्यो पैसा लिएर अर्को ठेकेदारलाई चाहिँ काम दिएर अनि त्यो ठेकेदारले पैसा नपाएर त्यो ठेकेदार भागेको जस्तो मलाई लाग्छ।
पैसा पनि अगाडि लगिसक्यो हो।
उसले त्यो प्रश्न त भनेनन्, पेटी ठेका पेटी ठेका भनेनन् उनले, के अरे कन्ट्याक्ट काम के अरे मजदुरको लेबर
लेबर कन्ट्र्याक्ट
लेबर कन्ट्र्याक्ट।
कन्ट्र्याक्टको कुरा गर्नुभयो, त्यो लेबर कन्ट्र्याक्ट नभएर पैसा लिएर उहाँ बस्ने अनि त्यो पेटी ठेकेदारलाई काम लाउने, पेटी ठेकेदारलाई पैसा नदिने, त्यो भागेको कारणले गर्दाखेरि त्यो काम रोकेको जस्तो लागेको छ। अब यस्तो बदमास गरेपछि त त्यो समस्या त हुन्छ नि त।
अब जस्तै अनुगमन नआएको कुरा पनि उहाँले राख्नु भएको रहेछ होइन?
अनुगमन नआएको होइन नि, अनुगमन गएर त्यो उसको पिलरहरू भत्काउन लाएर रिनिर्माण गर्न लाएर सबै गरिरहेको छ नि।
त्यो त सुरुमै क्वालिटी नै रहेछ भन्नु, सुरुमै भत्काउनु।
त्यो सुरुमै चाहिँ अलिकति समस्या आएको थियो। इन्जिनियर साथीहरूले भन्नुभयो हेर्नुहोस् हामी त प्राविधिक मान्छे होइन है, तपाईँहरूले हेर्नु होला भनेर चाहिँ नि गरियो। पछि फेरि जाँदाखेरि चाहिँ उसलाई त्यहाँका चाहिँ नि त्यो रडको क्वालिटीको कुरा त्यो गराएर चाहिँ नि फेरि भत्काएर बनाउन लाग्यो। अब त्यस पछाडि अब यहाँ त हाम्रोमा त सेटिङ सेटिङ चल्दैन हेर्नुहोस् होइन। अब कसलाई के भन्ने कुरो पनि हुँदैन हेर्नुहोस्, हामी त प्रष्ट कुरा भनिदिएका छौँ होइन। यो चाहिँ बिग्रिनु भएन, बिग्रियो भने समस्या आउँछ। अर्को कुरो चाहिँ नि नगरपालिकाको कर्मचारीले दुःख दिएको छैन भन्नु पऱ्यो होइन, हामी जनप्रतिनिधिले दुःख दिएको छ भने भन्नु पऱ्यो। कहाँ समस्या हो त्यहाँ समस्या छ भने हामीलाई भन्नु पऱ्यो। त समस्या परेको कुरा चाहिँ नि दर्शाएपछि समस्या आयो भने त्यसको कुरा हामीले जवाब दिनुपर्ने हुन्छ। तर उहाँलाई कहीँ अवरोध छैन, कहीँ डिस्टर्ब छैन, अनि उहाँले चाहिँ त्यो काम चाहिँ नि समय नसक्नु भनेको त त्यो त राम्रो भएन नि त। र अब हामीहरूले उसको कार्यक्रमको सेड्युल हेर्छौँ, उहाँले अब फेरि रिसेड्युल बनाएर चाहिँ हामीलाई जो दिएको छ इन्जिनियरिङ महाशाखामा जो आएको छ योजनामा, त्यो अनुसार उहाँले काम गर्छ गर्दैन, गरेन भने फेरि चाहिँ हामीले कारवाही गर्न बाध्य हुन्छौँ।
अब धरानमा अहिले जुन पछिल्लो समय चाहिँ कामहरू भइरहेका छन्, कति चाहिँ अब गुणस्तरहीन भएका, जस्तै यहाँ अहिले भर्खरै पनि चाहिँ होइन, अब यस्तोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ अब?
यो एउटा भयो। अर्को तपाईँ चाहिँ नि अब यहाँ बोलाउँदैछ, तपाईँहरूलाई नै बोलाउँछ। हामी चाहिँ माथि तारासुब्बा पार्क भनेर, मेयर पार्क भनेर हामीले चाहिँ माथि स्वरमा बनाइरहेका छौँ। त्यो मेयर पार्क निर्माण गर्ने ठेकेदारले त्यहाँनिर चाहिँ बनाएका संरचनाहरू चाहिँ जुन छ चित्त बुझ्दो छैन, त्यसलाई त्यसलाई चाहिँ के भन्छ त्यसलाई भत्काएर फेरि बनाएन र त्यसलाई चाहिँ त्यो डिजाइन अनुसारको बनाएन भने हामी उसलाई पनि कारवाहीको प्रक्रियामा लाउँछौँ।
भनेपछि अब चाहिँ कडा रूपमा प्रस्तुत हुनु।
कडा होइन, हामी पहिले पनि कडा थियौँ, काम गर गर भनेर हरेक पटक आग्रह अनुरोध गऱ्यौँ।
अब झन् कडा।
अब भएन भने उहाँको चाहिँ उहाँ ब्ल्याक लिस्टमा पर्नुहुन्छ होइन, उहाँको पैसा हामी चाहिँ के भन्छ त्यसलाई चाहिँ पे गर्दैनौँ, पे गर्नु भएन भने त।
अब अहिले यहाँलाई हेरिरहनु हुने धरान उपमहानगरपालिकासँग चाहिँ एउटा सम्झौता गरेर चाहिँ जसले चाहिँ अहिले निर्माण व्यवसायीहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले काम पक्का गर्नु पर्यो, उहाँहरूलाई समस्या आएको ठाउँमा हामीलाई जानकारी गराउनु पर्यो, कहाँ कहाँबाट अवरोध हुन्छ, समस्या हुन्छ त्यो हामीलाई जानकारी गराउनु पर्यो। अब काम सम्झौता बमोजिमको हुनु पर्यो, कहीँ रोकिनु भएन। रोकिनु पर्ने कुनै कारण भयो भने हामी हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग हामी गर्छौँ, तर काममा क्वालिटी र समयलाई व्यवस्थापन गरेर अगाडि बढेन भने साथीहरूलाई हामी कारवाही त गर्छौँ। यो कुरामा विमति छैन। कस्तो खालको कारवाही हुन्छ साथीहरूको चाहिँ नि अब निकै कडा कारवाही गर्ने मोडमा छौँ। अब अहिलेसम्म हामीले उहाँलाई पत्र काट्ने, अनुरोध गर्ने, छिटो गर भन्ने कामहरू गरिरहेका छौँ। अब चाहिँ एक्सनमै जान्छौँ हामी। यो काखा र पाखा पनि जान्दैनौँ, मात्रै राम्रो काम हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो, सम्झौता बमोजिमको काम हुनु पऱ्यो, समयमै हुनु पऱ्यो। हामी नतिजा दिन आएको हो होइन। अब भोलि चाहिँ नि यही हुन्छ।
हस्।
हस्।